हेलो गाइस, ल साथीहरू हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, मेरो फोन पनि एकदमै ब्ल्याक भइसकेको छ, यानि कि मेरो फोन पनि Realme C15 रहेको छ र देख्न सक्नुहुन्छ साथीहरू, मेरो फोन पनि एकदमै ब्ल्याक एन्ड व्हाइट भइसकेको छ र यसलाई यो देखेर मलाई पनि एकदमै दिक्क लागिरहेको छ। र आजको यस भिडियोमा म तपाईँहरूलाई चिन्ता नलिनुहोस्, तपाईँहरूलाई पनि यस्तै भइरहेको छ भने म तपाईँहरूलाई यसको सोलुसन बताउने छु। सो त्यसैले भिडियोको साथमा नै रहनुहोला र यो कसरी हटाउन सकिन्छ अथवा तपाईँले गल्तीले पनि यो अन गरेको छ भने पनि तपाईँहरूले अफ गरेर अबको दिनमा तपाईँलाई चाहिएको बेलामा फेरि तपाईँले अन पनि गर्न सक्नुहुन्छ। त्यो कुरा सम्पूर्ण कुरा म बताउने छु। अरू युट्युबमा धेरैवटा भिडियो छ तर ती भिडियोहरूले वर्क नगरेको कुरा मैले गुनासो गरेको छु र अब यो भिडियो चाहिँ अवश्य पनि काम गर्नेछ। सो बिना देर बिना टाइम वेस्ट लागौँ भिडियो स्टार्ट गर्नतर्फ। सो फ्रेन्ड्स, भिडियो चाहिँ स्टार्ट गरिसकेँ तर पनि मेरो स्क्रिन चाहिँ एकदमै व्हाइट र एन्ड ब्ल्याक दुइटै छ, यानि कि कुनै पनि एप्लिकेसनहरू राम्रोसँग प्रष्ट देखाइरहेको छैन। यो चाहिँ कसरी हुन्छ त साथीहरू, त्यो म तपाईँलाई बताउँछु। त्योभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानलमा के गर्नुपर्छ भन्ने कुरा स्क्रिनमा तपाईँले देखाइसकेको छ, त्यसमा टच गर्नुहोला सो भन्न चाहन्छु र भिडियोलाई लाइक चाहिँ गर्नुहोला। र आजको लाइक टार्गेट छ 50, सो पुरा गर्नुहुन्छ भने मलाई आशा छ भिडियो स्किप नगर्नुहोला है त। सो त्यसको लागि चाहिँ साथीहरू, रियलमीको जुनै सुकै फोनमा पनि सेटिङ चाहिँ एउटै हुन्छ होइन, मोडल मात्रै फरक हो। तर तपाईँले चाहिँ त्यसको लागि यो जुन ब्ल्याक इन व्हाइट चाहिँ जुन हटाउनका लागि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि साथीहरू त्यो म बताउँछु। त्योभन्दा पहिला म तपाईँहरूलाई एउटा कुरा चाहिँ भन्छु, जुन अब तपाईँको रियलमीको फोनमा चाहिँ सेटिङहरू चाहिँ एउटै हुन्छ, मोडल मात्रै चेन्ज हुन्छ। त्यस्तै गरी तपाईँको चाहिँ जुन विभिन्न सेटिङहरू हुन्छ त्यसमा चाहिँ तपाईँले कहिलेकाहीँ गल्तीले पनि अन गर्दाखेरि चाहिँ तपाईँले यस्तो समस्या आउन सक्छ साथीहरू। यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले थोरै माथि टपमा जुम बारमा यहाँनिर हेडफोनको सिग्नलको छेउमा एउटा अप्सन छ, यानि कि चाँदको जस्तो अप्सन एउटा छ होइन, त्यो चाहिँ इनभिलेबल भइसकेको छ, यानि कि त्यो चाहिँ ओपन भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो ब्ल्याक एन्ड व्हाइट भएको। जस्तो साथीहरू देख्न सक्नुहुन्छ, यसरी म चाहिँ यहाँ स्क्रोल गर्छु र यसरी सार्दै जान्छु भने यहाँ देख्न सक्नुहुन्छ do not disturb भनेको चाहिँ अप्सन छ। यसो चाहिँ यहाँनिर तपाईँले प्रेस गर्नुहोस्, लङ प्रेस देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो चाहिँ ओपन भएको छ, यानि कि इनेबल भएको छ। यसमा देख्न सक्नुहुन्छ यहाँनिर दुईवटा अप्सन छ। यहाँ देख्न सक्नुहुन्छ रुल्स भनेको छ, यहाँ स्लिप भनेको अप्सन छ, यानि कि 10 बजेदेखि चाहिँ 7 बजेसम्म चाहिँ तपाईँको यो फोन चाहिँ यस्तै ब्ल्याक हुन्छ यदि तपाईँले यो ओपन गरेको छ, अब इभेलेबल गरेको छ भने। र अब यहाँ मैले चाहिँ लकेट भनेर राखेको छु, जुन चाहिँ मैले आफैले गरेको यो चाहिँ होइन। अब यहाँ 7 बजेर 4 मिनटदेखि चाहिँ 7 बजेर 55 मिनटसम्म चाहिँ मेरो फोन चाहिँ यसरी ब्ल्याक एन्ड व्हाइट हुन्छ। र अब यसलाई चाहिँ अब तपाईँले हटाउनको लागि चाहिँ अफ गर्नुपर्ने हुन्छ। सो ओके, यसरी अफ गरिदिउँ, यसरी यो अफ गरिदिउँ। अब यो अफ गर्दाखेरि पनि ब्ल्याक एन्ड व्हाइट चाहिँ जाँदैन क्या साथीहरू होइन। अब तपाईँले के गर्नुपर्छ भन्दा मेन कुरा चाहिँ अब तपाईँले गर्नै पर्ने मेन कुरा चाहिँ छ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ साथीहरू एउटा सेटिङ छ। यो सम्पूर्ण सेटिङहरू तपाईँले जे पनि गर्नुभएको छ नि त्यो सेटिङ एकैचोटि अफ गर्नको लागि चाहिँ तपाईँले यहाँनिर do not disturb भनेको अप्सन छ, यहाँनिर अन गरेको छ टपको अप्सनमा, यसलाई प्रेस गरेर यसरी अफ गरिदिनुहोस् के साथीहरू, देख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ मेरो स्क्रिन चाहिँ जस्तो छ पहिलाको त्यस्तै देखाइरहेको छ क्या साथीहरू। यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। कतिपय प्रब्लम चाहिँ यो पनि हुन्छ कि साथीहरू, यहाँनिर तपाईँले स्क्रोल गर्नुहोला र कति फोनमा चाहिँ यो यहाँनिर देख्न सक्नुहुन्छ I comfort भनेको छ, यो अप्सनले पनि कारणले पनि कहिलेकाहीँ ब्ल्याक एन्ड व्हाइट हुने गर्दछ। तर साथीहरू यो चाहिँ खासै त्यति जस्तो लाग्दैन। यहाँ यस्तो गर्नुभयो भने तपाईँले व्हाइट देख्नुहुन्छ, यानि कि यो व्हाइट त भएको छैन तर पनि यहाँ राम्रै देखिरहेको छ। यो चाहिँ आफ्नो एडजस्ट अनुसार चाहिँ स्क्रिन आफूलाई कस्तो मनपर्छ त्यस्तै खालको लुक्समा तपाईँ चलाउन सक्नुहुन्छ। यस्तो खालको चाहिँ मलाई चाहिँ नर्मल फोन जस्तो लाग्छ। जुन यो I comfort भन्ने ओपन गरेर चलाउँदाखेरि चाहिँ सामसुङको जस्तो फिल आउँछ, त्यसैले म चाहिँ यसमै ओपन गरेर चलाउँछु। तपाईँहरू कुन ओपन गरेर चलाउनुहुन्छ, रियलमीको फोन चलाउनुहुन्छ भने सो कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। अझै तपाईँले एउटा सेटिङ पनि गर्नुपर्छ यदि तपाईँको समाधान भएन भने। यहाँ डिस्प्ले एन्ड ब्राइटनेसमा जानुहोस्। यहाँ देख्न सक्नुहुन्छ दुईवटा अप्सन छ, एउटा डार्कको अप्सन छ। यो गर्नुभयो भने तपाईँको जुन सबै कुराहरू डार्क भएर बस्छ होइन। अब यो डार्क पनि हुन्छ र तपाईँले यहाँनिर यसलाई अफ गरेर तपाईँले डार्क पनि हटाउन सक्नुहुन्छ। र अब डिस्प्लेको सेटिङहरू यस्तै यस्तै छ, तपाईँले मिलाउन सक्नुहुन्छ। सो धेरै त्यति धेरै ठुलो त छैन जस्तो लाग्यो होइन। तपाईँले डिस्प्ले यो ब्रसलेट तपाईँले कम या ज्यादा गर्न सक्नुहुन्छ। अब डिस्प्ले यो अटोमेटिक राख्न सक्नुहुन्छ, जतिखेर तपाईँलाई चाहिन्छ त्यो अवस्थामा चाहिँ डिस्प्ले चाहिँ यो कलर चाहिँ सो हुन्छ, यानि कि तपाईँको यो लाइट चाहिँ कम अथवा ज्यादा हुन्छ। यो चाहिँ यो अटोमा गर्नुभन्दा चाहिँ कहिलेकाहीँ चाहिँ अटोमै राम्रो हुने चाहिँ, तर मलाई चाहिँ अटो चाहिँ त्यति ठिक लाग्दैन। सो तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले गर्न सक्नुहुन्छ है त।
सो फ्रेन्ड्स, आजको यस भिडियो यति नै। तपाईहरुलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। तपाईहरु यस्तै खालको रियलमीका विभिन्न टिप्स एन्ड ट्रिक्सहरू हेर्न चाहनुहुन्छ, विभिन्न सेटिङहरूको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने चाहिँ रियलमी नेक्स्ट भनेर तपाईले कमेन्ट गर्नुहोस्। म तपाईहरुको कमेन्ट अनुसार चाहिँ अर्को पनि भिडियो बनाउने नै छु। अर्को भिडियोमा तपाई र हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्ते। तपाईको बाँकी पल सुखमय बितोस्।